नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ, आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट विश्वभर एकैसाथ आएका छौँ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ र सँगसँगै रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट पनि हामी तपाईँको माझमा लाइभ आएका छौँ। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, ठाउँको नाम लेख्नुहोला कि साथीहरूको नाम लेख्नुहोला। त्यसै गरी तपाईँलाई मुक्तक भावना लेख्न आउँछ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्टलाई कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। लोकपारखी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला आइसकेको छ। तपाईँको माझमा मिठा मिठा लोक भाकाहरू हामी तपाईँको माझ पनि राख्नेछौँ। तर तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082521847 सँगसँगै 9761852564 नम्बर पनि तपाईँको लागि खुला गरेका छौँ। जसले लोकगीत गाउन सक्नुहुन्छ, रुचि छ, चाहना छ भने यो नम्बरबाट हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँको आफ्नो प्रतिभालाई राख्ने अवसर पनि कार्यक्रममा हामी दिनेछौँ। 9761852564 नम्बर यो वाट्सएप नम्बर पनि हो। तपाईँले जुनसुकै नम्बरबाट सजिलो हुन्छ, जुनसुकै माध्यमबाट त्यसरी नै हामीबाट सहभागिता जनाइदिनु होला भन्दै कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ। त्यसपछि हामी तपाईँको टेलिफोन र तपाईँले रेडियो प्रकृति एफएमको फेसबुक पेजमा गरेका कमेन्टहरू लिएर हामी आउने नै छौँ है त।
सँगसँगै जिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
लायो के रे मोहनी क्यारम ओहोनी, क्यारम ओहोनी,
नजिक आइदिन त, ए नजिक आइदिन त। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
सोध्छु माया कति छ, सागर जति छ, सागर जति छ, ए सागर जति छ। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
चट्टै माया मार्छौ कि एक्लै पार्छौ कि, एक्लै पार्छौ कि, एक्लै पार्छौ कि। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कार्यक्रमको सुरुवातमा मिठो भाका तपाईँको माझमा राखेका थियौँ हामीले। यति बेला रेडियो प्रकृतिको फेसबुक पेजमा तपाईँहरूले गरेका कमेन्टहरू म आवाज दिन्छु र 9761852564 नम्बरमा पनि हामीसँग जोडिँदै गर्नुहोला। यति बेला हामीलाई कार्यक्रमको सुरुवातमा कमेन्ट गर्नुभएको छ मिनु लमतरी मगरले हामीलाई सम्झिनु भएको छ। सन्ध्याकालीन नमस्कार भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार हजुरलाई। कार्यक्रम सुन्दैछु पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना छ सबैमा भनेर लेख्नुभएको छ। मिनु लमतरी मगरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ। त्यसै गरी हामीलाई सम्झिरहने साथीमध्ये रामलाल सुमनले पनि आज पनि सम्झिनु भएको छ। नमस्ते, नमस्कार हजुर, आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छौँ हामी, हजुरलाई के कस्तो छ? म रामलाल सुमन फ्रम पर्सा जिल्ला वीरगञ्ज घर भई हाल चाहिँ मलेसियाको पेनाङबाट सुन्दैछु भनेर लेख्नुभएको छ। अब चाहिँ गीत मार्फत सम्झिनु पर्दा उहाँले धेरै साथीलाई सम्झिन चाहनुभएको छ। अप्सरा दाहाल भट्टराई, जमिनदार बाबुको इमान्दार छोरो, पवित्रा राई, अन्जिता मल्ल ठकुरी छेत्री राई, अनिता लगायत बर्मा लक्ष्मी लगायत सम्पूर्णमा धेरै धेरै सम्झनासँगै बिदा भए। नमस्ते, ओके बाबाई भनेर लेख्नुभएको छ।
रामलाल सुमनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि र आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छौँ। त्यसै गरी अर्को साथीले हामीलाई सम्झिनुभएको छ, प्रकाश केसी हुनुहुन्छ। दाई नमस्ते, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छ हाम्रो खबर, हजुरको के कस्तो छ अनि खाजा खानुभयो त भनेर लेख्नुभएको छ। हामीले खाइसकेका छौँ, हजुरले खानुभयो या खानु भएन? एकदमै राम्रो चलाउनु भएको छ है कार्यक्रम, खुसी लाग्छ। मैले दाई लाउथे माया घातै घात भयो भन्ने गीत बजाइदिनु होला हजुरले भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँले रोज्नुभएको गीत हाम्रो प्राविधिक साथीले चाहिँ खोज्दै हुनुहुन्छ। हामी तपाईँहरूले रोजेका गीत हामीले भेटाएसम्म चाहिँ बज्छन्, प्रतीक्षा गर्नुहोला, पक्कै पनि बज्नेछन्। त्यसै गरी कर्णप्रिय केसी सङ्गीतले हामीलाई सम्झिनुहुन्छ यति बेला। दर्शन नमस्ते, सन्चै हुनुहुन्छ। म यता भारतको हिमाचलबाट कर्णप्रिय केसी सङ्गीत, घरदाङ तुलसीपुर, कार्यक्रम मार्फत हजुर लगायत मेरो घर परिवारमा मिठो सम्झना भनेर लेख्नु भएको छ। कर्णप्रिय केसी सङ्गीतजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ, आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ टोपेन्द्र विष्टले सम्झिनुहुन्छ, सन्ध्याकालीन नमस्कार भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार सर, कार्यक्रम सुन्दैछु सर भनेर लेख्नुभएको छ। एकदम खुसी लाग्यो टोपेन्द्रजी, सम्झिनु भएको रहेछ। आगामी बसाइमा पनि सम्झिनु होला, कार्यक्रम सुनेर साथ दिनुहोला भन्न चाहन्छौँ है। खुसी लाग्यो आज सम्झिनु भएकोमा। त्यसै गरी यति बेला अर्को साथीको कमेन्ट पनि म उठाइहाल्छु। प्रकाश केसीले हामीलाई सम्झिनु भएको छ। उहाँले चाहिँ कार्यक्रम सेयर गरे बापत 50 रुपियाँको रिचार्जको व्यवस्था गर्छु है भनेर लेख्नुभएको छ। पक्कै पनि उहाँले योभन्दा अगाडिको कार्यक्रममा पनि 50 रुपियाँ चाहिँ साथीलाई पठाइसक्नु भएको भन्ने कुरा चाहिँ हामीलाई खबर जानकारी प्राप्त भएको थियो। धन्यवाद दिन चाहन्छु प्रकाशलाई त्यसको लागि र अन्य साथीहरूले पनि यो अवसर प्रदान गर्न सक्नुहुनेछ, यसको लागि धन्यवाद दिन चाहन्छु। यति बेला कोही साथी हुनुहुन्छ हामीसँग? हेलो,
हजुर हजुर दर्शन नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म चाहिँ यता भारतको हिमाचलबाट कर्णप्रिय केसी सङ्गीत बोल्दैछु।
कर्णजी, के छ हालखबर तपाईँको?
एकदमै ठिकै छ, निकै आरामै कुशल मङ्गलै छु भन्नुपर्छ। अब यताको मौसमको बारेमा कुराकानी गर्नु पर्दाखेरि चिसो छ, बादल लागिरहेको छ, बिहान बेलुका एकदमै चिसो बढिरहेको छ। अरू त समग्रमा ठिकै छ। अनि सुनाउनुहोस् हजुरको अनि यहाँ दाङतिरको?
ठिकै छ, दाङतिर पनि चिसो चाहिँ बढेकै छ यतातिर पनि होइन, तर दिउँसोको टाइममा चाहिँ मजाले घाम ताप्न चाहिँ पाइन्छ, भारिलो घाम है।
हजुर हजुर। आहा, पक्कै पनि यता त हिजोदेखि बादल लागिरहेको हो, घामको चाहिँ झुल्का नै देख्न पाइरहेको छैन।
कर्णजी, भर्खरै मात्र तपाईँले कमेन्ट गर्नुभयो, कमेन्ट मैले पढेको थिएँ होइन।
हजुर सुनिरहेको थिएँ मैले, अघिदेखि कल ट्राई गरिरहेको थिएँ, ठ्याक्कै अब अहिले चाहिँ तेस्रो चरणमा चाहिँ रिसिभ गर्नुभयो। जे होस् तपाईँसँग जोडिन पाइयो, आवाजसँग आवाज बसाउन पाइयो, खुसी लाग्यो।
ठिक छ, हामी पनि खुसी छौँ। हामीलाई लाइभमा पनि तपाईँले कमेन्ट गर्नुभएको छ र हामीसँग सिधा सम्पर्क पनि जोडिनु भएको छ कर्णजी है।
हजुर हजुर।
के छ, के गीत सुनाउनुहुन्छ आज हामीलाई?
हुन्छ, म प्रयास गर्छु। हुन त यो चिसोले गर्दाखेरि अलिकति रुगाखोकीले भइरहेको छ, फेरि पनि अब चाहिँ कार्यक्रम आइसकेपछि अब कहिलेकाहीँ त अलिकति त्यस्तै गाह्रो साह्रो नै हुन्छ, तर आज चाहिँ हुन्छ, म जस्तो हुन्छ त्यस्तै सुनाउन चाहन्छु। हुन्छ त।
हजुर
हे पिरतीले बास गर्यो मुटुमा तिमीसँग, कसरी छुटुमा किन लजाएको, किन हो लजाएको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाएको, बास गर्यो मुटुमा तिमीसँग, कसरी छुटुमा किन लजाएको, किन हो लजाएको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाएको, किन हो लजाएको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाएको। हजुर यति नै भन्नु पर्यो क्यार।
कर्णजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई सम्झिनु भयो, आगामी बसाइमा सम्झिनु होला है।
अवश्य पनि एकदमै समय मिलाएर चाहिँ सम्झिने प्रयास गर्छु।
नेपाल दाङ घर आउनुभयो भने पनि हामीलाई सम्झिनु होला है त।
एकदमै एकदमै। अब त्यतातिर आइयो भनेदेखि त ठ्याक्कै तपाईँसँग भेटघाट पनि भइहाल्छ। रेडियो प्रकृति म चाहिँ ठ्याक्कै पुगि नै हाल्छु, प्रवेश गरिहाल्छु म।
ठिकै छ कर्णजी, हामी अहिले छुट्टिन्छौँ, कसैलाई सम्झिन चाहनुहुन्छ?
विशेष गरी हजुरलाई सम्झिन चाहन्छु। त्यसै गरी यति बेला मेरो दाङ तुलसीपुर 4मा बस्ने मेरो घर परिवारलाई विशेष सम्झना छोड्न चाहेँ र त्यसै गरी यति बेला देश विदेश जताबाट भए पनि रेडियो प्रकृति सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्णलाई चाहिँ एकमुष्टमा सम्झिँदै छुट्टिन्छु। हस्त नमस्कार, फेरि भेटौँला।
कर्णप्रिय केसी हुनुहुन्थ्यो, प्रिय मान्छे हुनुहुन्थ्यो, सम्झिनु भयो, खुसी लाग्यो। आगामी समय सम्झिनु होला। तपाईँलाई पनि लोकगीत गाउने चाहना रुचि छ भने 9761852564 नम्बर खुला छ। तर यति बेला तपाईँको माझ एउटा मिठो भाका राख्छु, त्यसपछि हामी फेरि पनि जोडिनेछौँ है त।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। हे धोकेबाजको अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैलाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैलाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
भोकमा खाछु, नभोकमा खाछु, उखेलेको बिरुवा झैँ बाछु, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। नभोकमा खाछु, नभोकमा खाछु, उखेलेको बिरुवा झैँ बाछु, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
प्रकाश केसीले रोज्नुभएको मिठो भाका तपाईँको माझमा हामी राखिसकेका छौँ। धेरै साथीहरूले गीत रोज्नुहुन्छ। म साथीहरूको रोजाइ पहिले रोजेको साथीको गीत पहिलो बज्नेछ र क्रमशः बज्दै जानेछ। कतिजना साथीले रोजेको गीत बज्छ त्यो भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। कार्यक्रम सकिँदासम्म प्रतीक्षा चाहिँ गर्नुहोला। यति बेला कोही साथीले हामीलाई सम्झिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, नमस्कार।
नमस्कार हजुर।
को बोल्नुभयो?
हजुर, म तुलसीपुरबाट हो, दुर्गा बुढा मगर।
दुर्गा बुढा मगर, तुलसीपुर 3 देखि है।
हजुर हजुर।
अनि दुर्गाजी के गर्नुहुन्छ हजुरले?
हजुर, म त अब किसान गर्छु घरतिर, अहिले गोठालतिर आएको छु। अनि हजुर कार्यक्रम सुनिरहेको थिएँ, अनि बाख्राहरू रपट हाने कि बाख्रा त्यही भएर फोन ढिलो भयो।
ए ठिकै छ दुर्गाजी, योभन्दा अगाडि पनि हजुरसँग हाम्रो कुराकानी भएको हो है।
हजुर हजुर, अस्ति हप्ता पनि भएको थियो।
ए ठिक छ, दिनहरू त्यसै बितिरहेछ है।
हजुर हजुर।
जोडिनु भएको छ आज पनि लोकभाका सुनाउ, तपाईँको
हजुर,
लोकभाका सुनाउनुहोस्।
हस्। दिएपछि मायालाई मैले साथ, दिएपछि मायालाई मैले साथ, पछि फेरि पाइँदैन गर्न घाट ऐना टल्केको। थाहा छ कि छैन भाइ मायालाई जो ढल्केको, थाहा छ कि छैन भाइ मायालाई जो ढल्केको, थाहा छ कि छैन भाइ मायालाई जो ढल्केको। हजुर, यति नै हो।
धेरै धन्यवाद दिन चाहन्छु, मिठो भाका सुनाउनु भएको छ। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, सर्वप्रथम हजुर सम्झिन चाहन्छु, प्रायः सम्झिन चाहन्छु। म दुर्गा बुढा भनेर चिन्नु नचिन्नु सबैलाई सम्झिँदै दिइरहन्छु। हस्, नमस्कार।
दुर्गा बुढा हुनुहुन्थ्यो, हामीलाई तुलसीपुर 3 देखि सम्झिनु भएको थियो। योभन्दा अगाडि कार्यक्रम पनि सम्झिनु भएको थियो। नियमित साथी हुनुहुन्छ, खुसी लाग्छ। आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। र यति बेला केही कमेन्टहरू तपाईँको माझमा म वाचन गर्छु। हामीलाई सम्झिनु भएको छ मनको साथी जीवन कार्कीले हामीलाई सम्झिनु भएको छ, नियमित सम्झिनुहुन्छ उहाँले पनि। हजुर पोखरेल नमस्कार, सन्चै हुनुहुन्छ हजुर? सुनिरहेको छु कार्यक्रम लोकमाला। कार्यक्रम एकदमै राम्रो लाग्छ हजुर। रेडियो परिवारलाई आजको दिन शुभ रहोस्। सम्पूर्ण साथीलाई सम्झेको छु। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, सबैको भलो चाहने मान्छे, सम्पूर्ण साथीलाई सम्झेको छु। स्वास्थ्यको ख्याल गर्नुहोला, शुभ दिन भनेर लेख्नु भएको छ। मनको साथी जीवन कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि सम्झिनुहोला भन्न चाहन्छु हजुरलाई। त्यसै गरी हामीलाई सम्झिनु भएको छ राजु चौधरीले सम्झिनु भएको छ, उहाँले पनि नियमित सम्झिनुहुन्छ हामीलाई। हेलो दर्शक नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी, हाल दुबईबाट कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ। आज पनि मेरो रोजाइमा गीत रोज्न चाहन्छु भनेर रोज्नु भएको छ। जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ भन्ने गीत उहाँले रोज्नु भएको छ, जसमा स्वर दिनुभएको छ विष्णु माझी र खुमन अधिकारी। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई सम्झना समर्पण गर्दै बिदा हुन्छु। नमस्ते दादा भनेर लेख्नु भएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु चौधरीजीलाई र आगामी वर्षमा पनि सम्झिनुहोला भन्न चाहन्छु। त्यसै गरी प्रकाश केसीले हामीलाई कमेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँले चाहिँ गत हप्ता रु 50 को रिचार्ज कार्ड चाहिँ उहाँले उपलब्ध गराउनु भएको थियो बिच्दा साथीलाई, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अन्य साथीहरू पनि जोडिन चाहनुहुन्छ, पुरस्कारको व्यवस्था गर्न चाहनुहुन्छ भने पनि यसै कमेन्टबाट हामीसँग जोडिनु होला भन्न चाहन्छु। र यति बेला एउटा कमेन्ट लिन्छु, त्यसपछि एउटा मिठो भाका तपाईँको माझमा राखौँला। रोशन छेत्रीले हामीलाई सम्झिनु भएको छ, धेरै समयपछि सम्झिनु भएको छ, धेरै लेखेर पठाउनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु रोशन छेत्रीजीलाई सुरुवातमै। हेलो सर दर्शन नमस्कार, म हो रोशन बोहरा वेस्ट रुकुमबाट, हाल चाहिँ दाङ तुलसीपुरदेखि। आज धेरै टाइमपछि हजुरको प्रोग्राम सुन्ने टाइम मिल्यो सर भनेर लेख्नु भएको छ। सधैँ सुन्ने गर्थे र सर बिजी भए र सुन्न पाएको थिएन सर, टाइमले साथ दिएन, दिएसम्म सुन्छु। प्रोग्राम लास्टमा मिस गर्न चाहन्छु। रेडियो प्रकृतिको होल टिम र प्राविधिकमा रहने मनु डिसी दिलाई र हजुरलाई धेरै सम्झना छ सर भनेर लेख्नु भएको छ। अनि मेरो रुकुम वेस्टमा रहनुहुने मेरो होल फ्यामिली मिस you छ र मलाई रोशन बोहरा भनेर चिन्ने नचिन्ने सबैलाई मिठो सम्झना भन्न चाहनुभएको छ। धेरै माया छ। जाँदा जाँदै एउटा मिठो सङ खेम सेन्चुरी दाजुको सङ भनेर उहाँले रोज्नु भएको छ। धागो र चङ्गा भन्ने सङ चाहिँ बजाइदिनु होला भनेर लेख्नु भएको छ। भन्दै बिदा हुन्छु, ओके बाई भनेर लेख्नु भएको छ। रोशन छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गीतहरू साथीहरूले रोजिरहनु भएको छ। तपाईँको क्रमशः पालो आउँछ, मैले यो जानकारी पनि गराइसकेको छु र कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। तपाईँको रोजाइका गीतहरू पक्कै पनि कार्यक्रममा पर्नेछन्। एउटा मिठो भाका यति बेला तपाईँको माझमा स्वीकार्नुहोस् है त।
हे जसको सिन्दुर उसैको बान्नु, उसैको बान्नु, अन्तै माया लाकी थिएन भन्नु, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
मिठो भाका राखेका थियो तपाईँको माझमा। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। धेरै साथीहरूको कमेन्ट पढ्न बाँकी नै छ, म कमेन्टमा आवाज दिन्छु। यति बेला हामीलाई सम्झिनु भएको छ वीरेन्द्र बहादुरजीले हामीलाई सम्झिनु भएको छ, आज पनि कमेन्ट गर्नुभएको छ। उहाँले नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ। नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देखोरी कटिनिया गाउँ हो। सर आज मलाई लोकभाका गीत ओइ भन्यो भन्ने गीत प्ले गर्ने होला है भनेर लेख्नुभएको छ। र यसै गीत मार्फत कटिनिया गाउँमा बस्ने प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना, वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा र दाङ बनकटामा बस्ने मेरा मामा माइज्यूलाई पनि सम्झिन चाहन्छु। धन्यवाद, नमस्कार। फेरि अर्को हप्ता भेटौँला, नमस्कार भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु वीरेन्द्र बहादुरजीलाई पनि। अर्को हप्ता पक्कै पनि भेट्नेछौँ। त्यसै गरी प्रकाश पुनले हामीलाई सम्झिनु भएको छ। हेलो हजुर नमस्ते, म पनि हेर्दैछु साउदीदेखि नेपाल गरी दङ्गी शरण एक गोल्टा कुरी मिल्छ भने लोकगीत दिलको भित्तामा भन्ने गीत उहाँले चाहिँ रोज्नु भएको छ। पक्कै पनि कति गीतहरू बज्छन् प्रतीक्षा गर्नलाई भन्न चाहन्छु तपाईँहरूलाई है। त्यसै गरी यति बेला वामदेव सुवेदीजीले हामीलाई गजल पठाउनु भएको छ। धेरै छल गर्यौ भने हार्न सक्छ समयले, धेरै छल गर्यौ भने हार्न सक्छ समयले, उक्लिएका पदचाप झार्न सक्छ समयले, काल ओर काल पर निर्धारक जीवनशैली, सुध्रे कुकर्महरू सार्न सक्छ समयले, यसो गर्छु त्यो गर्दिन कसम ती बेकारका, यसो गर्छु त्यो गर्दिन कसम ती बेकारका, साढे गोरु जुवाभित्र नार्न सक्छ समयले, माया पनि बिथोलिन्छ परम मिचिएमा, माया पनि बिथोलिन्छ परम मिचिएमा, चुम्बनमै कोखे दाँत दार्न सक्छ समयले, सडे ढले सकिहाले गगन बेअर्थको, सडे ढले सकिहाले गगन बेअर्थको, धैर्यतामा समस्या नै टार्न सक्छ समयले, धैर्यतामा समस्या नै टार्न सक्छ समयले। म पनि सुन्दैछु नारायणपुरबाट मिस you all भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु वामदेव सुवेदीजीलाई। उहाँहरूले गजल हामीलाई बारम्बार पठाउनुहुन्छ। गजलमा आवाज दिन पाएका छौँ, खुसी लागेको छ हामीलाई पनि। त्यसै गरी हामीलाई प्रकाश केसीले यति बेला सम्झिनु भएको छ। उहाँले फेरि पनि एउटा गीत रोज्नु भएको छ। सम्भवतः अब समय हामीसँग त्यति छैन, एउटा गीत मात्रै बज्नेछ, त्यही पनि क्रमअनुसार बज्नेछ। कुन साथीको गीत पर्नेछ प्रतीक्षा गर्नुहोला। त्यसै गरी प्रकाशजीले धेरै कमेन्टहरू गर्नुभएको छ। मैले उहाँको कमेन्टहरू पढिसकेको छु र उहाँले गीत बजाउन अनुरोध गर्नुभएको छ। र वीरेन्द्र बहादुरले कमेन्ट गर्नुभएको छ, नमस्ते सर, यहीँ गएको शुक्रबार विजेता भई रिचार्ज कार्ड पाएको खबर मेरी प्यारी श्रीमती बुद्धिले जानकारी दिएकी छिन् भनेर लेख्नुभएको छ। रिचार्ज कार्ड उपलब्ध गराउनु हुने र वितरण गरिदिनु हुने दुवै सरलाई धन्यवाद, नमस्कार भनेर लेख्नुभएको छ। पक्कै पनि प्रकाश केसी यसमा जोडिनु भएको छ, यसको लागि प्रकाशजीलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि यो चाहिँ हजुरले प्राप्त गर्नुभएको छ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी धेरै साथीहरूको कमेन्ट हामीसँग छ, केही पढिसकेका कमेन्टहरू साथीहरूले सम्झिनु भएको छ, प्रकाशजीले धेरै सम्झिनु भएको छ। फेरि पनि नाम भन्नुहोला, आज पनि भन्नुभएको छ। पक्कै पनि म चाहिँ कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा नाम चाहिँ पठाउने छु, सेयर गर्ने साथीको नाम। र डेली लिएर आउनु पर्यो कार्यक्रम भनेर लेख्नु भएको छ। हामी अलि समयको अभाव भएको कारणले लिन सकिरहेका छैनौँ। वीरेन्द्रजीले चाहिँ नमस्ते सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, तर कार्यक्रममा एउटा कमेन्ट लेख्दा लेख्दै समयले नेटो काट्छ, उहाँले पनि समय बढाउनको लागि अनुरोध गर्नुभएको छ। त्यसै गरी आशिष भट्टले हामीलाई नमस्कार लेख्नुभएको छ। आशिषजी हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, ठाउँको नाममा लेखिदिनु होला। राजगौतम नमस्ते दाई, म नि सुन्दैछु दुबईबाट भनेर लेख्नुभएको छ। राजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी समय सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी प्रकाशजीले चाहिँ कमेन्ट गर्नुभएको छ, म भन्ने छु पक्कै पनि सेयर गर्ने साथीको नाम। कार्यक्रम जसले सेयर गर्छ, जसले धेरै सेयर गर्छ उहाँलाई चाहिँ प्रकाशजीले 50 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था गरिरहनु भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। र वीरेन्द्रजीले सर कार्यक्रम लोकमालालाई सेयर गरी आउने साथीको रोजाइको गीत पहिलो बजाइदिनु होला, धन्यवाद उहाँले लेख्नुभएको छ। यो कमेन्टलाई हामी विशेष ध्यान दिनेछौँ। एउटा राम्रो कमेन्ट गर्नुभएको जस्तो लागिरहेको छ, सल्लाह सुझाव दिनुभएको छ, खुसी लागेको छ। कार्यक्रम सेयर गरेर आउने साथीको गीतलाई चाहिँ प्राथमिकता दिने भन्ने जस्तो कुरा गर्नुभएको छ। यसलाई चाहिँ हामीले सोच्नेछौँ, यो कुरा चाहिँ प्राविधिक साथीहरूले पनि सोच्नुहुनेछ। खुसी लाग्यो, एउटा राम्रो कमेन्ट गरिदिनु भएको छ। प्रकाशजीले चाहिँ डेली लिएर आउनु पर्यो भन्ने छ सबै साथीहरूको माग, र अर्को गीत पनि रोज्नु भएको छ। अन्तिम अन्त्यमा आएका छौँ। यति बेला मनिषा बुढाथोकीले नमस्ते लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्ते मनिषाजी, कहाँदेखि सुन्दै हुनुहुन्छ, ठाउँको नाम लेख्नुहोला, केही साथीको नाम पनि लेखिदिनु होला भन्न चाहन्छौँ है।
कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। म यति बेलासम्म प्राप्त भएका कमेन्टहरू मैले वाचन गरिसकेको छु। अब भने तपाईँहरू कमेन्टमा मैले आवाज दिन सक्ने छैन, हामी अन्त्यमा आएका छौँ। आज हामीलाई दुईजना साथीले टेलिफोनमा सम्झिनु भएको थियो, दुर्गाजीले सम्झिनु भएको थियो, त्यसै गरी कर्णजीले पनि हामीलाई सम्झिनु भएको थियो। खुसी लाग्यो, हामीलाई सम्झिनु भयो, मिठो भाका सुनाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर कमेन्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम सुन्नुभयो, कमेन्ट गर्नुभयो र सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन, त्यसै गरी हाम्रो पात्रो मार्फत धेरै साथीहरूले हामीलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी वर्षमा पनि तपाईँले जोडिन सक्नुहुनेछ कार्यक्रममा। जुनसुकै माध्यम, जुन माध्यमबाट तपाईँलाई सजिलो हुन्छ त्यही माध्यमबाट हामीसँग जोडिनु होला भन्दै कार्यक्रमको अन्त्यमा त एउटा मिठो भाका तपाईँको माझमा राख्नेछौँ। प्रविधिमा रहेर साथ दिने मनु डिसीलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विस्मात केसी पनि अर्को हप्ता फेरि पनि तपाईँको माझमा कार्यक्रम लोकमाला लिएर आउने बाचा गर्दै आजको कार्यक्रम लोकमालाबाट छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।
धागो छ गङ्गा पुगे नि, मुहान छ गङ्गा पुगे नि, मान्दैन मान्दैन। तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन। क्यार छौ त नि निरामाया, मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
आहा म त भोग्नै दिन्न, हजुर बिना एक पल नि कटिन्न, मान्दैन मान्दैन। छोडी जानु भन्न त पटक्कै मन मान्दैन, छोडी जानु भन्न त पटक्कै मन मान्दैन। क्यारम त नि निरमाया म एक्लै सुनाइ जान्दैन, म एक्लै बाँच्नै जान्दैन।
हात हेराउने ज्योतिषले भनेको विदेश यात्रा शुभ छ रे भनेको, मान्दैन मान्दैन। तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन। क्यार छौ त नि निरामाया, मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
होइन, यो अल्लारेलाई कसले छोरी देला र? समयमा नसारेको खेती खलो न धन्सारको भन्छन्। बेलैमा यसको बिहे नदेखी परान जान्छ कि क्या हो?
हो त नि, मैले पनि त्यही भनेको। पहाडमा उसकै मामाको छोरी छ, मान्छ भने अहिले बिहा दिन्छु।
आमा म त बिहे नगर्ने।
गर्ने कि छोरी?
त्यस्तो बुढो छ।
बुढो भए पनि आफ्नो भएपछि राम्रो हुन्छ।
एक गर्दिनँ, दुई गर्दिनँ, म त गर्दै गर्दैन।